नेपाली चलचित्र क्षेत्रमा पुनः एक उत्साहजनक खबर सार्वजनिक भएको छ। चर्चित अभिनेत्री तथा निर्देशक रेखा थापाले आफ्नो तेस्रो निर्देशनमा बन्ने नयाँ चलचित्र माया भनेको यस्तै होलाको औपचारिक शुभसाइत गरेकी छन्। रेखा थापाले सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै यसपटकको चलचित्र पूर्ण रूपमा आफ्नै निर्देशनमा निर्माण हुने बताएकी छन्। यसअघि उनले निर्देशन गरेकी चलचित्रको दर्शकबाट उत्कृष्ट प्रतिक्रिया पाउँदै सफल व्यापार गरेको थियो, जसले उनलाई पुनः निर्देशनमा सक्रिय हुन थप हौसला दिएको छ। विशेष कुरा के छ भने यस चलचित्रमा नेपाली हास्य क्षेत्रमा अतुलनीय योगदान दिएका वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ पनि मुख्य भूमिकामा देखिने भएका छन्। उनको उपस्थितिले चलचित्रप्रति दर्शकको उत्सुकता झन बढाएको छ। चलचित्रको छायाङ्कन हिजोबाट औपचारिक रूपमा सुरु भएको निर्माण टिमले जानकारी दिएको छ। पारिवारिक तथा सामाजिक कथावस्तुमा आधारित हुने अनुमान गरिएको यस चलचित्रले दर्शकहरूको मन जित्ने अपेक्षा गरिएको छ। तपाईँहरू पनि रेखा थापाको निर्देशनमा तयार हुन लागेको यो नयाँ चलचित्र माया भनेको यस्तै होला हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ, कमेन्ट गर्नुहोस्।